आएको थियो पहिला युनिसेफको धारा पनि, तर पानी सुक्नुले गर्दा ठुलो समस्या भोगिरहेको थियौँ हामी बुढापाका अथवा केटाकेटी सबैले। त्यसमा चाहिँ अहिले हामीलाई यो बाल सेवा संस्थाले हामीलाई खानेपानीको लागि चाहिँ यसरी र हाम्रो नेताजीहरूले सबैले गराइदिनु भयो, यसरी बजेट दिनुभयो। हाम्रो टोल टोलमा घर घरमा पानी गएर हाम्रो हिलटेक हिलटेकमा पानी थापेर खाने गरेका छौँ। अहिले धेरै राम्रो खान पाएका छौँ, हामीलाई एकदम खुसी भएको छ।
आज वास्तवमै यति महत्त्वपूर्ण कार्यक्रम, जनमुखी कार्यक्रम हामीले आज उद्घाटन गरिसकेका छौँ। यो मानेमा पनि यहाँका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना बधाई भन्न चाहन्छु। मान्छेले बाँच्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा घाँस बाँस कपास भन्छ, त्यसमा पनि पानी हो सबैभन्दा महत्त्वपूर्ण कुरा। किनभने हामी बरु अन्न नखाई केही समय बाँच्न सक्छौँ भने तर पानी नखाई हामी कति समय पनि बाँच्न सक्दैनौँ। त्यो हिसाबले पनि अति नै महत्त्वपूर्ण कार्यक्रम भएको कारणले यहाँहरूलाई हार्दिक शुभकामना, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
पनि आइपुग्यो, हामी गाडी चढेर यहाँ आइपुग्ने भयौँ। बिजुली घर घरमा बलेकै छ र वास्तवमा भन्नुहुन्छ भने विकासले धेरै ठुलो फड्को मारेको छ। तर पनि तपाईहरुले यदा कदा सुन्ने गर्नुहुन्छ सञ्चार माध्यममा, फेसबुकमा हेऱ्यो भने खै केही भएन देशमा। एक थरी मान्छेहरू केही भएन भन्ने खेती गर्न व्यस्त छन्, जसलाई केही भएन भन्ने बाहेक अरू आउँदै आउँदैन। कण्ठ छ, केही भएन, कसैले केही गर्दैन, सतीले सरापेको देश गयो खेर, कसैले केही गर्दैन भन्छ। के भएदेखि चाहिँ भएको ठहर छ, मैले यो बुझ्नै नसकेको। गाडी आयो, बिजुली बलो, पानी आयो, सिंचाई हामीले ठाउँ ठाउँ पुर्याएका छौँ, स्कुलहरू डाँडा डाँडामा बनेका छन्।